यस स्थापना दिवसको कार्यक्रममा प्रमुख अतिथिको रूपमा वक्तव्य राख्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय अध्यक्ष एवं जीटीए प्रमुख कार्यपाल अनित थापाले नारी शक्तिका सदस्यहरूलाई स्थापना दिवसको शुभकामना अनि बधाई दिए। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले 5 जना नारीलाई पञ्चायत समितिको सभापति बनाएर नारी सशक्तिकरणलाई समर्थन गरेको बताउँदै आगामी दिनमा सम्पन्न हुने नगरपालिका चुनावमा नारी शक्तिले नै महत्त्वपूर्ण भूमिका वहन गर्नुपर्छ भनी अनित थापाले अरू के के कुरा राखे, आउनुहोस् हेरौँ।
मेरा नारी शक्तिका आमा, दिदी, बहिनी सबैलाई शुभकामना टक्राउँदछु। यो हाम्रो समारोह आजको दिन पहिल्यै घोषणा भइसकेको थियो र म यो समारोहमा आउनु नचाहँदा नचाहँदै पनि आउनु पर्यो। आज हेर्नुहोस्, आज एउटा दुःखदको घटना पनि घटेको छ। हाम्रो सभासद नोबल गुन्जनको छोरीको स्वर्गवास भएको छ। अनि सभासदहरू भनेको मेरो कलिग हो र सभासदको छोरी भनेको मेरो आफ्नै छोरी जस्तो हो, उहाँहरूको छोरा भनेको मेरो आफ्नो छोरा जस्तो हो। तर यो ओहदामा बसेपछि यस्तो बाध्यतामा बाँधिनुपर्छ। यो क्षणमा पनि मैले नाच्ने गीत सुन्नै पर्छ, थपडी मार्नै पर्छ, मनले नचाहँदा नचाहँदै पनि। अर्को क्षण छ हाम्रो श्रमिकहरूको आज बोनसको मिटिङ चलिरहेको छ। श्रमिक सङ्गठनले उहाँहरूको बोनसको लडाइँ लडिरहेको छ र उहाँहरूको सङ्घर्षमा म जहिले पनि छु। श्रमिकहरूले जुन उहाँले बोनसको चाहना छ, डिमान्ड छ, उहाँहरूले पाएको हुनुपर्छ भन्ने मेरो जहिले पनि विचार छ र उहाँसँग जहिले पनि उभिएको हुन्छ। र आजको मञ्चबाट म श्रमिकलाई पनि भन्छु, म तपाईँहरूको प्रत्येक आन्दोलनमा तपाईँहरूसँग खडा भएको छु, तपाईँहरूसँग उभिएको हुन्छु। किन बीजेपी पार्टीले 5 जना नारीलाई पञ्चायत समितिको ओहदामा चेयरपर्सनमा राखेको छ। अनि हामी भविष्यमा, म हेर्नुहोस् आज यहाँबाट भनेर जान्छु, म भविष्यमा पनि हाम्रो जिटिए व्यवस्थामा कुनै दिन नारी नै यो मेरो जग्गामा आएर चलाओस् भन्ने मेरो चाहना छ। त्यही कारण तपाईँहरूलाई म भन्छु, तपाईँहरूले जहिले पनि आफूलाई हामी त नारी हो, हामीलाई त अवहेलना हुन्छ भन्ने तपाईँहरूको मनमा हुन्छ। तर तपाईँहरू पहिला मिल्नुपर्छ, तपाईँहरू एकतामा मानिनुपर्छ, तपाईँहरूले एकअर्कामा घमण्ड गर्नुपर्छ। हाम्रो नारी यहाँ पुग्यो, हाम्रो नानी यहाँ पुग्यो भन्ने, हाम्रो नारी यहाँ पुग्यो यसलाई कहिले तार्नु भन्ने चाहिँ हुँदैन। त्यसपछि फेरि मै आउँछु भनेर हुँदैन, मान्छेले रुच्नुपर्छ है। हेर्नुहोस्, हामी पनि अब म्युनिसिपालिटीको आउँदैछ इलेक्सन, कालिम्पोङमा, खरसाङमा, मिरिकमा रहर गर्नु सबले पाउँछ, पार्टी गरेको छ रहर गर्नु पाउँछ, तर टिकट चाहिँ पार्टीले दिन्छ, क्यान्डिडेट चाहिँ पार्टीले छान्छ। हेर्नुहोस्, धेरै सर्वे गरेर त्यो पनि, किनभने एकजना क्यान्डिडेट हुन्छ, त्यो पछाडि पुरा कार्यकर्ताको सङ्घर्ष हुन्छ। हेर्नुहोस्, धेरै कार्यकर्ताको सङ्घर्ष हुन्छ, त्यो सङ्घर्ष चाहिँ मलाई इम्पोर्टेन्ट हो क्यान्डिडेट भन्दा पनि। हेर्नुहोस्, त्यो कार्यकर्ताले गर्दा तपाईँहरू महरू आज यहाँ बसेर मान्छेको रेस्पेक्टिभ पोस्टमा छौँ भनेपछि त्यो कार्यकर्तालाई हेरेर हामीले काम गर्नुपर्छ, व्यक्तिलाई होइन, र पार्टीलाई हेरेर हामीले काम गर्नुपर्छ, पार्टीको सोचलाई हेरेर काम गर्नुपर्छ। त्यही कारण सबै नारीहरूलाई म रिक्वेस्ट गर्छु, आउने इलेक्सन हुन्छ जो, त्यो इलेक्सनमा दया गरेर तपाईँहरू पार्टीको क्यान्डिडेटलाई तपाईँहरूले सहयोग गर्नुपर्छ। तपाईँहरूले ग्रुपिजम होइन, लबी होइन, के होइन। हेर्नुहोस्, म त कस्तो स्थितिबाट निक्लेर यहाँ आएको तपाईँहरूलाई याद छ र म जे गर्दाखेरि निर्भीक रूपमा म काम गर्छु। मलाई क्यान्डिडेट दिँदा पनि मेरो साथी, मेरो भाइ, मेरो दाजु म फस्टै गर्दिनँ। हेर्नुहोस्, यो मेरो कार्यकर्ताले दुःख गरेर यो पार्टीलाई यहाँसम्म ल्याएको छ र त्यो कार्यकर्ताहरूलाई सोचलाई मैले जिताउनु छ, त्यो कार्यकर्ताको विचारलाई जिताउनु छ मलाई। हेर्नुहोस्, त्यही कारण म तपाईँहरूलाई यहाँबाट सबै पनि हाम्रो खरसाङ, मिरिक, दार्जिलिङ जति पनि हाम्रो तिनटै हलमा बस्नु भएको छ, बाहिर भएको छ नारीहरूलाई म रिक्वेस्ट गर्छु, एटलिस्ट बीजेपी पार्टीमा ग्रुपिजम र लबिजम तपाईँहरूले बन्द गरेको